हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो आज नयाँ भिडियोमा। अनि आज चाहिँ मैले दिउँसो चाहिँ भिडियो स्टार्ट गरेँ साथीहरू। आज चाहिँ मैले भ्याएन बिहान काम भएर त्यही भएर आज चाहिँ हामी यहाँ नास्ता खान लाग्छौँ। मेरो केटाकेटीले के खाएको बाबु?
बिस्कुट।
बिस्कुट भन न।
के सानो?
हामी फेरि चाउचाउ खाने, अब के गर्ने, नखाने पनि भएन। के खाएको? तिम्रो नाम के हो? तिम्रो बाबा खै गरे सानी?
तिम्रो नाम के रे बेबी? तिम्रो नाम के हो? भूकम्प? भूकम्प भन्छ। तिम्रो नाम के रे बाबा? सानी, यसको नाम के हो?
के हो नाम?
यता हेर बेबी, यसको नाम के रे?
भन्ने बेला त कहाँ भन्छ र, बोल्ने बेला त यहाँ त नानी तिमी यहाँ खाऊ। अब हामी चाहिँ यस्तो खान्छौँ के साथीहरू, नास्ता पिठो छ, जाँगर छैन, के गर्ने, जाँगर नभएपछि अब धनियाहरू फेरि यस्तै 20 रुपियाँको चाउचाउ अरे।
धनियाँ त्यस्तो खान्छ कि?
अनि के अरे जाँगर नभएपछि बाङ्गर चल्दैन भनेर भन्नुहुन्थ्यो क्या हाम्रो सासुआमाले। जाँगर भए पो बाङ्गर चल्छ, बाङ्गर चल्छ भन्नुहुन्थ्यो। अनि जहाँ गए पनि अनि सबैभन्दा अगाडि हाम्रो मुख जान्छ भन्नुहुन्थ्यो, हो रहेछ। जहाँ गए पनि भोक लाग्ने रहेछ। तर
एउटा बिस्कुट खोलिदिनु यो। जसको बर्थडे
Oh my God! Wow!
त्यसको लागि गिफ्ट दिने।
मैले फेरि अङ्कलसँग सल्लाह गरेको,
नै हामी यसो भनेको दिदी मैले तपाईँ म जेठी भाउजू
कोपिला नानीलाई सरप्राइज दिने भनेको।
त्यो त दिने हामीले नगर नि ओइ
त्यो नानी दिन क्या मैले नि साथीहरू यो मान्छेको बर्थडे उठाएर आएको छु,
यस्तो क्या त्यो दिने
अबे ओ दिवाली की फुलझड़ी जला डालूंगा अभी, जानता है ना तू किस।
एक रुपियाँ पनि दिएको छैन। यो मान्छेलाई फेरि खतरा एउटा गिफ्ट दियो भने यो मान्छे एकछिन ढल्छ, अनि
पछि
यिनलाई ढलाउने ठुलो रहर छ मलाई।
कसरी होला
एउटा गिफ्ट दिने हो, हामी नभ्याएर क्या साथीहरू, नत्र त्यस्तो उधारो खाने म मान्छे होइन। म 20 रुपियाँ चाउचाउ कहिले उधारो खान्न, अब बर्थडे उधारो खाम्ला त।
म त्यो नाचेको हेर नि त बोल्दा नि त्यो हेर नि
सरप्राइज गरिदिउँ न एउटा दुइटालाई चाहिँ रुवाइदिउँ न नानी।
अँ के फेरि
अरू त रुन्न, तिमी चाहिँ रुन्छौ।
म त रुन्छु सानो कुराले नरुन्छु किन होला क्या साँच्चै मलाई के हुन्छ क्या सानो सानो कुराले खुसी लाग्छ, सानो सानो कुराले कस्तो चित्त दुख्छ क्या किन होला साँच्चै मलाई अचम्म लाग्छ आँखा।
इमोसनल हो क्या। मैले पनि सोचेको छु क्या, भन्नु न।
आफ्नो यसो खाउनु है
अनि
हामी यसो भने पनि दिन्छौँ होइन तपाईँ म कान्छी भाउ झुकेर झुकेर हान्यो दादाले।
क्या
सानो बेबी कसको माया मान्छे हो? यता हेर नि यता, यसको माया मान्छे कि यसको?
आमामा बजै त फेरि मखै भएर म त बेहोस हुन्छु कि, बरु पेट दुखेछ नि। कसको माया लाग्छ? निनीको माया लाग्छ कि बजेको माया लाग्छ? ए बजेको। यो निनीलाई पिटम सानी, सानी ऊ यो निनीलाई पिटम नाइ, यो बजेलाई पिटम, यो बजेलाई पिटम।
यसले फेरि
ए कसलाई माया गर्छौ त अनि?
मेरो बुढाले
माया गर्छ। अनि मम्मीलाई माया गर्छौ कि नै? बाबा खोइ अफिसमा हुनुहुन्छ?
सानो हेर न के के को हो?
ए धान बाजेर भाइलाई
होइन
ल मेरो छोरालाई पिट्ने, मेरो छोरालाई बोट्ने यो ल धान बाजे तपाईँको जगल टाइम आउनुहोस्।
भन्नु त के गर्दा हुन्छ
तिमी कतिमा पढ्छौ?
कति बजेर 1000 पछि आउँछ।
11मा? ए भरे के भन्ने म त।
यसरी लड्छ, यसरी लड्छ, के गर्नु यस्तो। मेरो छोरालाई कतै ताउ छ नि, मेरो पुकुले माया, मेरो टुकुले, मेरो टुकुले, मेरो टुकुले खै भाभी, ए यो मेरो टुकुले।
के हो ड्युटीले सुन्नु भएन?
ए ल आउनुहोस् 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 यता। को रुने माथि? भरे मेरो यस्तो तिनवटा नानीहरू हुने अरे कि।
म त मर्थेँ।
भाइ हो, भाइ रोयो। ल अब के कुरा गरौँ भनेपछि नानी आज तपाईँको बिहा कसरी भयो, मेरो बिहा कसरी भयो भन्ने कुरा गरौँ ल।
ल भन ल, मेरो कुरा सुन्यो भने छक पर्ला फेरि। ल यसले त सुनाइछ के भन्नु होला।
ल ल भन्नु न, के हुन्छ र यस्तो नराम्रो हो र यो?
यो कति राम्रो हो यो यस्तो हुनु।
अब त्यो लगाएर खाऊ है भात।
आज बेलुका
यो त नानी
के राम्रो
डिस्टर्ब गरेको। दिदी दिदी हजुरको र दाईको कसरी बिहा भयो भनेर भनिदिनु त।
के भन्ने र?
दाई र हजुरको कसरी बिहा भयो कि त्यो भनिदिनु न।
ल ल सम्झिनु पुरानो दिनको यादहरू।
मेरो
ए
ए
बेबी नो ल बाबु नो
हाम्रो त भागी बिहा गरेको हो, भागेर।
कसरी भाग्नु भएको चप्पो साँचेर
त्यही त हेर न, मलाई त च्याप्पै समातेर बोकेर दगुराएको नि।
त्यो जमानामा त्यस्तो बोक्ने थियो नि, बोकेर दगुराउने।
बग मेरो चप्पल त अरूले समातेर लगेको दगुराएको।
ठुलो
अब भिडियो बनाउनु भएको छ अहिले।
अँ के तपाईँको भन्नु न नानी ल, तपाईँको कसरी बिहा भएछ?
हामी नाचेको बोकेर उसमा बनाउन पाएको हुन्छ, उसमा बिचमा कि पहिला अस्तिको पालि नाचेको थियौँ नि।
केमा
त्यति बेला मैले सुरु नै गरेको थिइनँ दिदी।
अब आजहरू गर्छु कि।
ल भन्नु त, तपाईँको कसरी बिहा भयो ल भन्नु छिटो।
ल भन्नु के भन्ने ल। मेरो बिहा त कुरा नगरौँ नि।
म सुन्छु र रमाउँछु।
मेरो काका बाउ विदेशमा छ, त्यसले थाहा पाए जन्म कुण्डली। मेरो बिहा भएको नि अरे भयो टाउको चिला सम्झेर भने के के चिलाछ चिलाछ सम्झ पैसा नहुनाले टाउको बनाउँदै कस्तो गर्नु पर्यो यहाँ।
किन पैसा दिनुहोस् त साथीहरू, यसो डोनेसन गरिदिनु न हामीलाई, हामी त साह्रै दुःख पायौँ, जागिर खोज्दा जागिर पनि पान्नौँ, अनि भिडियो गराउँदा अब सब्सक्राइब पनि पुग्दैन, के गर्नु र, केही गरी भएन।
अघि धेरै धुलोमा खै
ल भन न छिटो।
साह्रै साह्रै बेरोजगारी भयौँ भन हामी त।
बेरोजगारी पनि साह्रै बेरोजगारी, सम्झिँदा नि विरक्त लागेर आउँछ। ल भन्नु न अरू।
ए बरे हाम्रो बिहा गरेको दिन सम्झिनु भने त अहिले बिहा गर्नु जस्तो हुन्छ के अरे, फेरि बिहा गरौँ चाहिँ हुन्छ त।
कसरी लभ पर्यो भान्जासँग?
लभको त कुरा नगरौँ। साह्रै ह्यान्डसम थियो के अरे त्यतिखेर त, अनि नजाऊ भने जाम जाम जस्तो।
अघि होइन नाच्छ क्या दिदी, अँ नाच्छ क्या, त्यो गीत बज्यो भने नाच्छ।
कोहीले काम गरे
यता हेर्नु छोरा नाच।
हात नचाउने हेऱ्यो नि उता फर्केर, यता फर्केर नचाउन साने। ए धुलो नखेल न, मरिस अब त दुई भाइ नै मरिस।
यो केटाकेटी साह्रै धुलो खेलाउँछ, यो गुइया गुइहरू रे सालेहरूले।
बाबु ए बुङ्गुङ्गो
त्यो हेऱ्यो नि त्यहीँ खेलेको क्या।
ल भन न भन छिटो, म सुन्न आतुर भइसकेँ।
ल के भन्ने कि बिर्सेर मैले त फेरि
अब म सुरु गर्छु, यो मान्छेले भन्नै जानिन अरे।
लाज लाग्यो कि।
मेरो बिहा चाहिँ साथीहरू कसरी भयो भनेपछि हाम्रो फेरि I love you साइलभी भनेर लभ परेको पनि होइन।
लोटोला है लोटोला
म त सानै थिएँ, अब उमेर सानै, आजभोलि त नानी सानो केटाकेटी भन्छन् भयो, आजभोलि त त्यस्तो बच्चालाई त, त्यस्तो बच्चामा पनि है कानमा गएर दुःख गरेर खाएँ साथीहरू।
बेबी नगर न त्यो धुलो। न न के गरेन र है, सब गऱ्यो नि मोमो त खान्छ नि।
सब गरेँ क्या, म जस्तो मान्छे त को होला संसारमा। अनि टक्क बिहा गरेर गयौँ। अब पहिला त राम्रो ह्यान्डसम सिलिम मेरो बुढा त कति राम्रो कति राम्रो क्या। हुन त अब म पनि अब पहिला आजभोलि भन्दा त पहिला त निकै राम्री थिएँ, अहिले आएर अब अहिले त अब अलिक बुढी पनि भएँ, दुईवटा छोराछोरी पनि भयो।
अहिले
बुढी त त्यस्तो होइन, म अब छिटै बिहा गरेर छिटै नानी जन्माएर अँ यार अब भर्खर बिहा गर्ने बेला भएको छ।
भर्खर 24 वर्ष पुगे बुढी त भएको होइन, भर्खर बिहा बेला भएको छ, अब गर्नु पर्ला।
कस्तो राम्रो थियो क्या फेरि त्यो बेला, फेरि त्यो उमेरमा फेरि नानी त्यो धन सम्पत्ति केही नहेर्ने रहेछ कि होइन, मन पनि नहेर्ने रहेछ।
खाप्छु कि खाप्छु खाप्छु।
त्यो खाप्चोले गर्यो, जे गर्यो त्यही खाप्चोले गर्यो।
आमामा मान्छे पनि सिलिम, आहा हाइटमा पनि हाइट, गोरोमा गोरो, काठमाडौँ परेको त्यति बेला अफिस के अरे गोरो काठमाडौँको हावापानीले कति राम्रो।
आए नगर, ए पल्टाउनु लाग्यो, त्यो पल्टाएको तपाईँको छोराले लिटो लिटो हल्लाइदिन्छ त।
आमामा। अनि लप पऱ्यो, लप परेर गएँ म त साथीहरू उहाँ दैलेख वाग्दै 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 गएँ, लथ्याङ हुँदै। अब बिहाको कुरा त के गर्नु र, अब भाइ यति हो मेरो त। अब उहाँको चाहिँ भन्नु न तपाईँले यार, किन यस्तो भन्न लाज मान्नुभयो र?
के गर्नु,
यिनी फेरि यिनी पनि रुपैमा झुन्डेर गएको हो, म पनि रुपैमा। त्यो रूप त अहिले त
कहाँ गयो होला?
कति राम्रो थियो नि तिम्रो बुढा पनि मेरो बुढा पनि।
कुरा नगर,
अहिले त तिम्रो बुढा पनि मेरो बुढा पनि भल्यात्त भोडिया छ यार। अनि झन् हेरेर झन् नराम्रो मान्ने के लक्षण हो कुन्नी साथीहरू। बा अर्को ठाउँ पहिले जाने रहेछ र,
नि घर गर्नु बार त ल्याउने रहेछ र।
बा अर्को ल्याउने रहेछ र कि। यसो सोच्दाखेरि के हो के हो साँच्चै हामीले जस्तै बुढाहरूले पनि हामीलाई नराम्रो मान्नुहुन्छ कि नै होला होइन नानी?
खै त मान्नुहुन्छ होला, नभनेको पो होला, बिचराहरूलाई चित्त बुझाछ, जसो तसो चित्त बुझाऊँ भन्नेमा छन्।
अँ के होइन, के नत्र त हामीले पहिलाभन्दा आजभोलि त नराम्रो मान्छे काम गरेको पनि चित्त पर्ने साथीहरू, के हो यस्तो छ।
तपाईँहरूको के कस्तो हुन्छ भनिदिनुहोस् त, हाम्रो त चित्तै पर्दैन।
कमेन्टमा भन्नु न हजुरहरूले। हामी चाहिँ काम गरेको पनि चित्त पर्दैन, बोलेको पनि चित्त पर्दैन, अरू त अरू नाचेको पनि चित्त पर्दैन। के गर्नु, यस्तो विरक्त छ हाम्रो जिन्दगी, के गर्ने। आज म मेरो छोरीसँग गफ गरेर सुनाएँ हेर्नु साथीहरू, म यसरी गफ गर्छु र भोलि अब म
अब के अरे आमा छोरीको भाइब्स मिल्ने भएपछि किन चाहियो साथीसँगै? ए भगवान्,
साथी चाहियो र अब भोलि फेरि म मेरो बुढासँग गराउँछु होइन, के कसो यताउता सबै भिडियो हेर्नु होला त्यति बेला।
ल ल ल मोटुलाई के भयो मेरो मोटुलाई?
मेरो छोरा कतै राम्रो छ, फेरि त्यति नराम्रो भएको छोरा, सायद आमा राम्रो भएर होला। आहा आहा।
Oh my God!
आजको भिडियो चाहिँ यहीँ गर्छु साथीहरू, सदा चाहिँ माया गरिदिनु होला। Bye bye.